Ready for the national anthem, ready? Ready, 1, 2, 3. Hands side, hands up, straight up गर है सबैजनाले। Hands up.
बाउलाई जहिले मैले खुम्चाइदिनुपर्छ।
हजुर।
आश्रम भन्दा पनि आश्रम एउटा राख्नुपर्ने अवस्थाले नामाकरण गरियो होइन, तर यो आश्रम होइन घर हो भन्छु म चाहिँ, रेबिकाको फ्यामिली हो भन्छु, किनभने मेरो आफ्नै पनि फ्यामिली छैन होइन। अनि यो जति पनि नानी बाबुहरू आएछन् उनीहरूलाई म त्यही भन्छु, तिमीहरू कहिले पनि मेरो आमा छैन मेरो बाउ छैन नभन।
फर्स्टचोटिमा हामीले ल्याएको भनेको वीरबहादुर र उसको भाइ छ दुईजना, उसको बुवा अपाङ्ग हुनुहुन्छ। त्यो दुःख देख्दै त्यहाँ गयो, बुवा बिचरा हिँड्न सक्दैन, बच्चाहरू यत्रो सानो सानो छ दुइटै, कोही पनि छैन कमाउने मान्छे।
बाबाले चाहिँ गलैँचा बुन्नुहुन्थ्यो, तर उहाँको हात सुन्निन्थ्यो क्या। अनि त्यसपछि उहाँले के पनि गर्नुहुन्थेन। अनि त्यही भएर धेरै कामहरू पनि गरेँ। सुरुमा चाहिँ गाउँमा हुँदाखेरि चाहिँ त्यही त्यतातिर त्यो ढुङ्गाहरू फुटाउने, अनि त्यो ज्याभेल त्यो चलाउने, अनि त्यो पेन्टरहरू हुन्छ नि, त्यो खाक्सी घोट्न जाने, त्यस्तो गर्थ्यो त्यहाँ चाहिँ गाउँमा हुँदाखेरि चाहिँ त्यो हेटौँडामा। अनि पछि काठमाडौँ आएर पनि कन्डक्टर बन्यो। कन्डक्टर बनेर पनि धेरै कामहरू गरेँ। त्यही गर्दा गर्दा गर्दै पछि चाहिँ त्यही युट्युबमा मम्मीले, यहाँको मम्मीले हेर्नु भएपछि मात्रै हामीलाई यता ल्याउनु भएको थियो।
रेबिका मम्मीलाई पहिला म गाउँमा हुँदाखेरि यता एउटा छिमेकी अङ्कल हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले यहीँ बस्नुहुन्छ। अनि छिमेकी अङ्कलले चाहिँ मेरो भाइहरूलाई लिनलाई रेबिका मम्मीलाई चाहिँ भन्नुभएको रहेछ। अनि रेबिका मम्मी उहाँ लिन जाँदाखेरि चाहिँ मलाई देख्नुभयो। म यहाँ आउने भनेर त थाहा थिएन, म रेबिका मम्मीले देख्नुभयो। अनि रेबिका मम्मीले उहाँ गएर मेरो भाइहरू ल्याउनु खोज्दाखेरि मेरो भाइसँगै मसँगै दुईवटा मेरो भाइ चाहिँ यहीँ छन्। अनि मेरो एउटा भाइलाई चाहिँ उहीँ राखेर अनि मलाई चाहिँ त्यो भाइको सट्टामा मलाई यहाँ लिएर आउनुभएको। गाउँमा मतलब भन्नुपर्दा एउटा बाबा हुनुहुन्छ, मम्मी चाहिँ मेरो छोडेर जानुभएको जस्तै हो। मम्मीको मुख चाहिँ मैले देख्न पाइनँ अहिलेसम्म होइन। बाबा चाहिँ हुनुहुन्छ, तर बाबाको नि अवस्थाहरू निकै कमजोर भएको छ।
मेरो बाबाको पहिला बाबाको नाम चाहिँ सूर्यबहादुर मोक्तान हो। अनि मम्मी चाहिँ फेरि मैले जन्मैदेखि देखेको छैन अहिलेसम्म। अनि भाइ चाहिँ सानै छ। अनि अहिले चाहिँ ऊ 8-9 वर्ष भइसक्यो यहाँ बसेको, के अरे यहाँ अहिले मसँग बसेको चाहिँ।
मेरो पनि
सबैजनाले स्प्रेड गर, ह्यान्ड स्प्रेड माथि ह्यान्ड्स डाउन। सुरुमा त मैले बुझेको पनि थिएन कि म यसरी पढ्छु, म यसरी मिहिनेत गर्छु, अनि के अरे पछि गएर चाहिँ म सोच्छु कि मेरो भविष्यमा म यस्तो बन्छु भनेर सोचेको पनि थिएन क्या। यस्तो सोच पनि आएको थिएन क्या मलाई। मैले धेरै त्यस्तो सोचेको पनि थिएन। तर 81 चाहिँ यहाँ मम्मीले चाहिँ के भन्नुभयो भन्दाखेरि मेरो जेठो छोरालाई आर्मी बनाउन चाहन्छु भन्नुभएको थियो मम्मीले। अनि मलाई खुसी लाग्यो कि यदि म नि यस्तो मिहिनेत गरेँ भने बन्छु, चाहिँ मलाई चाहिँ मेरो एम चाहिँ के छ भन्दाखेरि आर्मी बन्न चाहन्छु म चाहिँ।
सेवा गर्न हिँड्दाखेरि यस्तो दर्दनाक बालबालिकाहरू देखेँ मैले त्यो बेलामा। मैले चाहिँ यो बच्चाहरूलाई चाहिँ समेट्छु भनेर भने। अनि मैले दर्ता गर्छु भनेर दर्ता गर्न जाँदाखेरि संस्था दर्ता नगर्नु भनेर फेरि त्यहाँबाट पनि कुरा आयो। एउटा किताब थमाइदिएर पठाउनु भयो, यो नियम कानुनको किताबहरू, आचार संहिताको किताबहरू थमाइदिएर पठाउनु भयो।
हाम्रो रेबिकाजी आउनुभएको हो, खोल्नुभन्दा खोल्छु भनेर सरसल्लाह लिन आउनुभएको थियो। त्यति बेला उहाँको खासै आर्थिक स्रोत पनि केही थिएन, अन्य कुराहरू पनि उहाँलाई केही पनि थाहा थिएन खास त्यति बेला, मापदण्डको कुराहरू पनि उहाँले बुझ्नुभएको थिएन त्यति बेला होइन। अनि त्यो सबै कुराहरू खुलाएर उहाँ चाहिँ एउटा अलिकति इमोसनको रूपमा एउटा आफ्नो छोराको अवस्थाले गर्दाखेरि संस्था खोलेर यसरी गर्न चाहन्छु भनेर भन्नुभएको कुरा थियो। त्यति बेला हामीले सल्लाह दिएको उहाँलाई, तपाईँलाई संस्था सञ्चालन गर्न तपाईँले जति सोच्नुभएको छ त्यतिको सजिलो पक्कै पनि छैन, त्यसमा विभिन्न चुनौतीहरू आउँछन्, यो यो कुराहरू मापदण्डको कुराहरू यो यो छ, यो यो पुरा गर्नुपर्छ, त्यति सक्नुहुन्छ भने मात्रै तपाईँ अगाडि बढ्नुहोस्, होइन भने तपाईँ अहिले यो संस्थाप्रति चाहिँ अगाडि नबढ्नुहोस्, बरु ती बालबालिका अथवा अन्य बालबालिकाहरूलाई तपाईँ सहयोग गर्न चाहनुहुन्छ भनेपछि उनीहरूकै परिवार अथवा आफन्त कोही न कोही हुन्छ, उहाँहरूलाई नै उहाँहरूसँगै राखेर अन्य सहयोग बरु तपाईँले गर्न सक्नुहुन्छ भनेर हामीले सल्लाह दिएकै हो होइन।
तपाईँहरूलाई दर्ता नगर्नु भनेको गर्नुभयो होइन रेबिकाजी, तपाईँ यति दुःखले आउनुभएको, तपाईँको इन्टरभ्यूहरू सुनिराखेको छु मैले, अनि तपाईँले नखोल्या भए हुन्थ्यो, अब तपाईँको सुखी जीवन भएको छ, अब तपाईँले यो दोस्रो लाइफ तपाईँले पूर्ण जन्म जस्तै नै पाउनु भएको छ, अब चाहिँ तपाईँले फेरि यो दुःख किन मोड्नु भएको भनेर पनि भन्नुभयो मलाई। तपाईँहरूले जस्ट मलाई आइडिया मात्रै दिनु, मैले मेरो कमी कमजोरीहरूलाई सुधार दिनु, कानुनी प्रक्रियाका कुराहरू कति हुन्छन् मलाई सिकाइदिनु, म्याडम अहिले 10जना बच्चाहरू राखेको छु भनेर मैले त्यो बेलामा चाहिँ 10जना बच्चा राखेर मैले दर्ता गरेँ।
त्यो सुझावहरूलाई चाहिँ उहाँले एकदमै सिरियसली कार्यान्वयनतर्फ लग्नुभयो, त्यो नै पोजिटिभ पोइन्ट हो उहाँको।
अहिले चाहिँ हामीले अनुमति पत्र दिन मिल्दैन, तपाईँले दर्ता गरेर जानुभयो भनेर त्यहाँबाट पनि पोजिटिभ कुराहरू आएपछि यो संस्थाको चाहिँ त्यसरी चाहिँ जे होस् पूर्ण जन्म चाहिँ मेरो छोराको नाम राखेँ मैले, विवेक स्वच्छ सेवा केन्द्र भनेर।
अहिलेको अवस्थामा आउँदाखेरि यो बालगृह सञ्चालन गर्नको लागि आवश्यक प्रमाणपत्र, बालगृह सञ्चालन अनुमति प्रमाणपत्र पनि पाउनुभयो, त्यसले गर्दा त्यो राम्रो पार्ट हो उहाँको। 3 वर्ष भयो चलाइराख्नु भएको छ। बालबालिका पनि लगभग कानुन सम्मत बालबालिकै राख्नु भएको छ उहाँले। कानुनले यो विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाभित्र पनि वैकल्पिक हेरचाहको आवश्यकता भएका बालबालिका जुन चाहिँ हाम्रो बालबालिका सम्बन्धी ऐनको दफा 49 अन्तर्गतमा भनिएको छ र ती बालबालिकाहरू राखेर संरक्षण गरिराख्नु भएकै छ, राम्रो छ।
ह्यान्ड्स अप, स्ट्रेट अप गर है सबैजना।
उहाँले अझै पनि के भन्दैछौँ भनेपछि आर्थिक स्रोत सुनिश्चितको पार्टमा अझै पनि त्यति स्ट्रङ हुनुहुन्न उहाँहरू है। जतिको अरू सेवा सुविधा उहाँहरू उपलब्ध गराउनु भएको छ त्यो पार्ट राम्रो छ, त्यसबाहेकको अन्य ती बालबालिकाको लागि आवश्यक अन्य आर्थिक स्रोतको पार्टहरूमा उहाँ आफैले एउटा सिङ्गल प्रयासमा नै सञ्चालन गरिराख्नु, जुटाइराख्नु भएको छ।
मैले गरिदिएको सेवाले चाहिँ उसले शिक्षा पाउँछ, खाना पाउँछ, ठाउँमा पुग्छ भन्ने हिसाबले हो। अब पुग्न त पुग्दैन, अभावै छ। मैले चाहिँ अब एउटा गाडी चलाएर के नै गर्न सक्छु, त्योबाट पनि मैले थोरैबाट चाहिँ मैले सेवा चाहिँ गरेको।
उसलाई जे खुसी लाग्छ, जे ठिक छ त्यो गर्छ। अनि विशेष गरी हाम्रो यहाँ बालबच्चाहरू हुनुहुन्छ नि, मलाई चाहिँ एउटा ठिक व्यक्तिको हातमा परेको छ, उसले चाहिँ साँच्ची नै एउटा मनबाटै सेवा गर्छ भन्ने मलाई त्यो लाग्छ। र अर्को कुरा चाहिँ 20 वर्षपछि भेट्दाको रेबेका र त्यति बेलाको रेबेकामा चाहिँ मैले ठुलो अन्तर पाएको छु होइन। उसमा जुन कन्फिडेन्स छ, जे होस् म चाहिँ एकदमै प्राउड लाग्छ।